मङ्गलदेवको राशि परिवर्तनको फलहरू लिएर हामी उपस्थित भइसकेका छौँ, जुन भदौको 14 गतेदेखि कार्तिकको 9 गतेसम्म आफ्नो पूर्व राशि वृषलाई छोडेर मिथुन राशिमा नै परिभ्रमण गरिरहनेछन् अथवा 54-55 दिनको अन्तरालसम्म मिथुन राशिमा प्रवेश गरे पश्चातै मङ्गलदेवले चारवटा राशिहरूलाई भने विशेष सफलताहरू प्राप्त हुनेछ। यिनीहरूको जीवनहरूमा सोचे आँटेका कार्यहरूले पनि पूर्णता प्राप्त गर्नेछ, किनकि मङ्गलदेवले सम्पूर्ण कार्यहरूमा हाम्रो मङ्गल प्रदान गर्ने, हाम्रो मनोइच्छा र मनोभाव र मनो आकांक्षाहरूलाई परिपूर्णता प्राप्त गर्ने मङ्गलदेवको राशि परिवर्तनले भने चारवटा राशिहरूलाई विशेष विशेष सफलताहरू प्राप्ति गर्ने योगहरू बनेको छ। र यसै विषयसँग अथवा गोचरफल मङ्गलको गोचरफलसँग सम्बन्धित नै रहेर आजको प्रस्तुति रहने भएको कारणले गर्दा भिडियो महत्त्वपूर्ण छ, चाहे भिडियो छोटो होस् चाहे महत्त्वपूर्ण छ, त्यसै कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेरेर अवश्यमेव साथ दिनुहुनेछ भन्ने हामीले आशा अनि अपेक्षा राखेका छौँ। र तपाईँ हेर्दै हुनुहुन्छ अध्यात्म ज्योतिष च्यानलमा प्रसारित कार्यक्रम गोचरफल। र तपाईँ यो गोचरफललाई तपाईँले कस्तो लाग्दछ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। र साथसाथै यो अध्यात्म ज्योतिष च्यानलमा पहिलो जोडिनु भएको हो भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र साथै भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। र तपाईँले यो भिडियोलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट गर्न पनि अवश्यमेव नभुल्नुहोला। र साथसाथै तपाईँले कमेन्ट गर्दाखेरि ओम भौमाय नमः अथवा ओम मङ्गलाय नमः भनेर मङ्गलदेवको विशेष प्रार्थना पनि गर्न नभुल्नुहोला, जसको कारणले गर्दा हाम्रो जीवनहरूमा मङ्गलदेवको कृपा प्राप्ति हुने, मङ्गलदेवले हाम्रो जीवनहरूमा सन्मङ्गल प्रदान अवश्यमेव गर्न सक्नुहुनेछ। हामी विलम्ब नगरी हामी विषयवस्तुतिर नै जानेछौँ, कुन कुन राशिहरूको निमित्त रहेको छ। र त्यो सुरु गर्नुभन्दा पहिले तपाईहरूलाई मुख्य रूपमा ज्योतिषहरूमा त विभिन्न रिसर्च र अनुसन्धान धेरै विषयहरू रहेका छन्, तर पनि मङ्गल ग्रहहरूबाट विशेष गरेर हेरिने वस्तुहरू विषयहरू के के रहेका छन् त? मङ्गल भनेको हाम्रो शरीरमा भएको जुन ऊर्जालाई पनि हामीले मङ्गलदेवले प्रतिनिधित्व गर्ने गर्दछ। हाम्रो शरीरमा भएको साहस, हामीमा भएको पुरुषार्थ र हामीमा भएको बल र पराक्रम र बुद्धिका कारक भनेर मङ्गलदेवलाई मानिने गर्दछन्। जुन व्यक्तिहरूको मङ्गल बलवान रहेर बसेको हुन्छ, शत्रु ग्रहसँगको युति सम्बन्ध नभएर शुभ ग्रहहरूको सँगको दृष्टि युति सम्बन्ध रहने गर्दछ भने उसले आफ्नो वाक सिद्धि कला कौशलताको कारणले गर्दा जीवनहरूमा सफल र उन्नति प्रदान अवश्यमेव गरिरहेको हुने गर्दछ। मङ्गललाई रोगी र भोगी ग्रह पनि भनेर भनिने गर्दछ, जसको कारणले व्यक्तिहरूलाई भने नराम्रो लततिर पनि लगाउने गर्दछ। यसको निर्धारण भने यो गोचर फलबाट मात्रै नहुने भएको कारणले र तपाईँको जन्मकुण्डलीमा मङ्गलको ग्रहको अथवा बल बलाबलको आधारमा पनि भविष्य फलहरू बताउनु पर्ने भएको कारणले गर्दा अवश्यमेव जन्म कुण्डलीमा भएको यदि मङ्गलदेव तपाईँका शुभ रहेका छन् भने मैले यी बताउँदै गरेका यी सम्भावित चारवटा राशिहरू यिनीहरूलाई भने विशेष गरेर शुभ फलहरू प्रदान गर्नेछ, चारैतिरहरूबाट सफलता प्रदान गर्नेछ, धन वैभव लाभ कृति भन्ने फलहरू यी चारवटा राशिहरूलाई प्राप्त हुनेछन्। यी राशिहरूको विषयमा अवश्यमेव प्रस्तुत रहनेछ र तपाईँको पनि यी राशिहरूमा पर्छ या पर्दैन कमेन्ट पनि अवश्यमेव गर्न नभुल्नुहोला। अब ढिला नगरी म पहिलो राशितिर नै अगाडि बढ्न जाँदैछु, जुन पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई जो जति हुनुहुन्छ, जो जति महानुभाव हुनुहुन्छ, जो दाजुभाइहरूको हुनुहुन्छ, जो दिदीबहिनीहरूको मेष राशि भएको हो भने तपाईँहरूको निमित्त अब पुरुषार्थ, पराक्रम र जोस जाँगरबाट तपाईँ पछाडि परिरहनु भएको थियो, कार्य सफलता बन्न सकेको थिएन भने तपाईँको निमित्त अब सफलताको शिखर चुम्नमा कोही कसैले पनि रोक्न सक्दैन, किनकि मङ्गलदेव तपाईँको तृतीय भाव, जसलाई पराक्रम भाव भनेर पनि भनिन्छ, जसलाई ज्ञान वाणी विद्या र बुद्धिको भाव पनि भनेर भनिन्छ, जसको कारणले जुन व्यक्तिमा ज्ञान वाणी बुद्धि र तर्क शक्ति र शरीरमा जोस जाँगर हिम्मत र पराक्रम हुने गर्दछ जीवनहरूमा ऊ व्यक्ति नै सफल अवश्यमेव भएको हुने गर्दछ। त्यसै कारणले गर्दा मङ्गलदेवको विशेष कृपा भने मेष राशि भएका व्यक्तिहरूको निमित्त अवश्यमेव रहनेछ, जुन मिथुन राशिमा परिभ्रमण गरे पश्चात पनि। त्यसै कारणले गर्दा तपाईँले यदि नराम्रो भइरहेको छ, तपाईँलाई यो समय अवधिभित्र नराम्रो फलहरू तपाईँलाई घटित भइरहेको छ, एकपछि अर्को ऋणहरू तपाईँमाथि थपिरहेको छ, जग्गा जमिनसँग सम्बन्धित विशेष ती नराम्रा घटना परिघटनाहरू भइरहेका छन्, दाजुभाइहरूको सम्बन्धहरूमा नराम्रोपनहरू भइरहेको छ, झै झगडा भइरहेको छ, वाद विवाद भइरहेको छ भने अवश्यमेव तपाईँको जन्मकुण्डलीमा मङ्गलदेव अशुभ स्थानमा रहेका छन्, जसलाई शुभता फल प्राप्तिको निमित्त मङ्गल अथवा मङ्गलबारका अधिष्ठाती देवता गणेश भगवान र हनुमानजीको सेवा अवश्यमेव गर्नुहोस्। तपाईँको जीवनहरूमा सम्पूर्ण सुखहरू अवश्यमेव मङ्गलदेवले प्रदान गर्नेछन्। मित्रवर्गहरू, अब ढिला नगरी हामी दोस्रो राशितिर जानेछौँ, जुन दोस्रो राशि रहेको छ सिंह राशि।
सिंह राशि भएका व्यक्तिहरूको निमित्त पनि जुन रहेका छन् एकादश भावमा परिभ्रमण गरेका मंगलदेवले जुन फल रहेको छ लाभ सौख्यम भन्ने फलहरू प्राप्ति भएको छ। अथवा लाभ प्राप्त गर्नु भनेको तपाईको कार्यले पूर्ण रूप प्राप्त गर्नु अथवा कार्य सफलताहरू प्राप्ति गर्नु, विद्याहरूमा उच्च सफलताहरू प्राप्त गर्नु अथवा तपाईले हिँडेको जुन बाटो थियो त्यो बाटोसम्म तपाई पुग्नु, तपाईले जुन मनमा लिएको संकल्प थियो त्यो संकल्प पूर्ण हुनु र तपाईले एउटा लिएको जुन सपना थियो त्यो सपना पूरा हुने योगहरू बनेको छ भन्ने कुराहरूलाई दर्शाइरहेको छ। त्यसै कारणले गर्दा सिंह राशि भएका व्यक्तिहरूलाई पनि मंगलदेवको विशेष विशेष आशीर्वाद र विशेष विशेष कृपाहरू पनि अवश्य प्राप्त हुने योगहरू बनेको छ। त्यसैले मैले पूर्व भने जस्तै गरी झैझगडा वाद विवादहरू भइरहेको छ, घरमा आगजनी अथवा अग्निबाट भय भइरहेको छ, घर परिवारहरूमा अग्निमा डढेर अथवा अग्निबाट कोही आघात पहुँचिरहेको छ, पुगिरहेको छ, घरमा लगाइएको जुन बिजुली छ विशेष समय समयमाथि सर्टहरू भइरहेको छ, आगलागी भइरहेको छ भने यस्ता दोषहरूबाट निवारण गर्नको लागि तपाईले भगवान सिद्धिविनायक गणेश भगवानको र साथसाथै पवनपुत्र हनुमानको सिद्धि साधना र उपासना अवश्यमेव गर्दै जानुहोला। तपाईको जीवनहरूमा अवश्यमेव भगवान वासुदेव भगवान र पवनपुत्र हनुमानको कृपाद्वारा सम्पूर्ण कार्य पूर्णता प्राप्त भएर जाने अवश्यमेव हुनेछ मित्रवर्गहरू। ल ढिला नगरी म तेस्रो राशितिर बताउन गइरहेको छु, जुन तेस्रो राशि रहेको छ कन्या राशि। कन्या राशिहरूलाई पनि धेरै समयको अन्तरालपछि राम्रो र शुभ योगहरू प्राप्ति भएको छ। जुन रहेको छ कन्या राशि भएका व्यक्तिहरूको निमित्त सुखम सौख्यम भन्ने फल रहेको छ। जुन सुख भनेको सुख प्राप्ति गर्ने र सौख्यम भनेको जुन सुख भनेको एउटा सानो विषय हो भने सौख्यम भनेको त्योभन्दा पनि ठूलो सफलता। जब व्यक्ति केही सानो कार्य गर्दाखेरि पनि कार्य पूर्ण भयो भने कसरी खुसी हुने गर्दछ, यस्तै गरेर जब सौख्यम प्राप्तिको निमित्त भने ठूलो जुन प्रतियोगिता, ठूलो प्रतिस्पर्धा छ, यसमा जब उसले सफलता प्राप्ति गर्दछ, आफ्नो भविष्य निर्धारण हुने गर्दछ, यसमा भने अवश्यमेव सुखी र सौख्यम भन्ने दुईटा शब्द भने कन्या राशि भएका व्यक्तिहरूको निमित्त राम्रो रहेको छ। र साथसाथै व्यापारले पूर्ण रूपहरू प्राप्ति गर्ने व्यापारी वर्गको निमित्त, शिक्षा प्रेमीहरूको शिक्षाले सफलता प्राप्त गर्ने, विद्यार्थी वर्गहरूको निमित्त पढाइ लेखाइ परीक्षा प्रतियोगिताहरूमा सफलताहरू प्राप्ति गर्ने र कुनै एउटा अनलाइनहरूबाट अर्निङ गरिरहेको व्यक्ति जो हुनुहुन्छ, कुनै युट्युबहरू चलाइरहेको च्यानलहरू खोलिरहेका यस्ता व्यक्तिहरूको निमित्त पनि सफलताहरू प्राप्ति गर्ने अवश्यमेव बाटाहरू खुलिरहेका र अझै पनि त्यो क्षेत्रहरूबाट पनि सफलताहरू र धन अवश्यमेव जीवनहरूमा प्राप्त भइरहन्छ भन्ने कुराहरूलाई पनि यहाँ दर्शाइएको छ। त्यसै कारणले गर्दा कन्या राशि भएका व्यक्तिहरूको निमित्त पनि मंगलदेवको विशेष कृपा प्राप्ति रहने योगहरू बनेको छ मित्रवर्गहरू। र अब अन्तिम राशि पनि रहेको छ, जुन मंगलदेवको शुभ फल प्राप्ति गर्ने अन्तिम राशि रहेको छ, जुन राशि हो मकर राशि। मकर राशिलाई तपाईलाई ज्ञात भएकै कुरा हो, शनि ग्रहले पीडित गरिरहेको अथवा शनि ग्रह पीडित राशि भनेर पनि मकर राशिलाई भनेर भनिन्छ, जसमा शनिको अन्त्य साढे साती दशा पनि जुन मकर राशिलाई चलिरहेको छ। तपाईले त्यो शनिको नराम्रो फललाई त्यागिदिनुहोस्, मंगलको शुभ फलको मात्रै तपाईले वर्णन गर्नुहोस्। मंगलले हर क्षेत्रहरूमा मंगलकारी प्रदान गर्ने, सब क्षेत्रहरूमा कार्यलाई पूर्णता प्राप्त गर्ने। तपाईँ यदि सैनिक हुनुहुन्थ्यो, तपाईँ एउटा सिपाही हुनुहुन्थ्यो, तपाईँ एउटा पुलिस हुनुहुन्थ्यो, कुनै एउटा सरकारी सुरक्षा क्षेत्रहरूसँग, सुरक्षा निकायसँग सम्बन्धित जोडिएको एउटा राष्ट्रको सेवक, राष्ट्रको सपुत, राष्ट्रको व्यक्ति हुनुहुन्छ भने तपाईँको त्यो ठाउँबाट पनि प्रमोसन भएर सबै व्यक्तिहरूको एउटा आँखाको तारो बन्नु भनेको सबैको निमित्त राम्रो र सबैले तपाईँलाई रुचाउनेछन्। तपाईँलाई नयाँ अथवा कुनै पनि सफलताको निमित्त खुड्किलाहरू अवश्यमेव अगाडि बढ्ने अवसरहरू प्राप्ति हुने योगहरू बनेको छ मित्रवर्गहरू। मंगल ग्रहले राशि परिवर्तन गरे पश्चात भने यी चारवटा राशिको निमित्त मैले हजुरहरूको निमित्त वर्णन गरेँ। यो राशिफल भनेको मैले भनेको कुरा सबै तपाईहरूलाई मिल्छ पनि भनेर भन्न सकिँदैन। राशिफल भनेको केही क्षणिक फल रहने गर्दछ र यदि कहीँ तपाईको जन्मकुण्डलीमा मंगल ग्रहको यदि दशा, अन्तर्दशा र अशुभ स्थान अथवा शुभ स्थानमा यदि ग्रहहरू बसेका छन् भने जुन बताइएको जुन फल हो यो फलहरू अवश्यमेव तपाईको जीवनहरूमा घटित हुनेछ भने अन्यथा भने तपाईको जीवनहरूमा घटित हुने छैन। त्यसै कारणले गर्दा राशिफल हेर्दा राशिफललाई नै पूर्णता रूपहरू अवश्यमेव नदिनुहोला र साथसाथै जसमा जन्मकुण्डली बनाएर जन्मकुण्डलीमा भएका ग्रह दशा, अन्तर्दशा, प्रत्यन्तर दशाहरू के कस्तो चलिरहेको छ र त्यसै आधारमा तपाईँ अगाडि बढ्नुभयो भने अवश्य जीवनहरूलाई सुन्दर बनाउनु हुने गर्दछ। जीवनहरूमा सबै आफूमा तपाईँ एउटा पुष्प अथवा फुल हुनुहुनेछ र तपाईमा जुन फुलमा भएको सुगन्ध जस्तै गरेर तपाईमा नाम, मान, कीर्ति र सम्मानहरू चारैतिर फैलिँदै जानेछ मित्रवर्गहरू। भन्दै दोस्रो प्रस्तुति मंगलको राशि परिवर्तन गरे पश्चात भने अशुभ फल प्रदायक राशिहरू जसलाई मंगलदेवको कृपा प्राप्ति हुने छैन, एकपछि अर्को समस्याको समाधान सही रहनु पर्नेछ, यस्ता राशिहरूको प्रस्तुति ल्याउने बाचा गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।